कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँ सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको जलविद्युत विकासको अपार सम्भावना र यसको विकासको आवश्यकताका बारेमा लामै समयदेखि चर्चा परिचर्चाहरू भए तापनि वास्तविक रूपमा काम हुन नसक्दा समय बित्दै जाँदा नेपालमा ऊर्जा सङ्कट गहिरिँदै गएको छ। ऊर्जाको विकासका बारेमा धेरै चर्चा परिचर्चाहरू भए र अहिले पनि सरकारले 10 वर्षे कार्यक्रम ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक कार्यक्रम घोषणा गरेको छ। तर यसमा भएको अहिलेसम्मको प्रगति जुन 6 महिना जति भएको छ यो घोषणा भएको, त्यसमा सन्तोषजनक स्थिति देखेको छैन। अहिले पनि नवनियुक्त ऊर्जा मन्त्रीले विद्युत विकासका, जलविद्युत विकासका बारेमा विभिन्न प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ। ऐन नियम कानुनहरूको संशोधनको विषयमा कुराकानी गर्नुभएको छ र अन्य विषयमा पनि सुधारको उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर पनि अब विगतको इतिहासलाई हेर्दाखेरि अब पनि नेपालको जलविद्युत विकासले राम्रो गति लिएला भन्नेमा गहिरो आशंका कायम नै छ। आजको ऊर्जा बहसमा हामी अहिलेको जलविद्युत क्षेत्रको विकासको गति, यसमा लगानीको जोखिम, 10 वर्षीय कार्यक्रममा देखिएको प्रगति, सरकार र निजी क्षेत्रको भूमिका लगायतका विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीले आमन्त्रण गरेका छौँ ऊर्जा क्षेत्रमा विशेष रूपमा जानकारी राख्नुहुने सरकारका पूर्व ऊर्जा सचिव इन्जिनियर शीतल बाबु रेग्मी। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाबारे विशेष जानकारी राख्नुहुने इन्जिनियर रोशन सोती। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। पुरुषज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सोतीज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म पहिले पूर्व सचिवबाट कुराकानी सुरु गर्न चाहन्छु। जस्तो अब अहिले नेपालको जलविद्युत विकासको गति निकै सुस्त रह्यो, अब यो प्रश्न नै छ, यहाँहरूले उल्लेख गर्नुभएको छ, हामीले पनि उल्लेख गरिराखेका छौँ। यसमा खास रूपमा पूर्व सचिव, यो एउटा प्रतिबद्धताको अभावकै कारणबाट यो हुन गएको हो कि के हो?
हाम्रो विद्युत गति, विद्युत निर्माण गति एकदम सुस्त छ, त्यो कुरोमा कुनै शङ्का छैन, सबैलाई थाहा भएको कुरा हो। प्रतिबद्धता भन्दा पनि हामी अन्यल अरूले सिकाएको भरमा अगाडि बढ्दै गयौँ।
हजुर,
आफैले काम गर्नुपर्ने रहेछ, आफैले सिक्नुपर्ने रहेछ, आफ्नै पुँजी परिचालन गर्नुपर्ने रहेछ।
हो,
हामी कसैले देला कसैले बनाइदेला भएर आशामुखी हुँदाहुँदै हाम्रो चाहिँ 2-3 दशक चाहिँ त्यत्तिकै बित्यो। मलाई लाग्छ 2040सम्म नेपालमा जलविद्युतको उत्पादनले नेपालको माग धानिरहेको अवस्था थियो। अब हामीले विदेशीले के भनिदियो भने विद्युत विभाग थियो, कर्पोरेसन थियो, यो दुईवटालाई जोड्यो भने द्रुत गतिमा विकास हुन्छ भन्यो। हामीले त्यसमा कुनै एनालाइसिस नगरिकन जोडिदियौँ। अब त्यो 42 सालबाट 72 सालसम्म आउँदा के भयो भने अब त होइन, यो त फुटाउनु पर्ने रहेछ भनेर रिपोर्ट आएछ।
तिनवटा बनाउनु पर्यो।
अनबन्डलिङ भनेर भन्छ नि, दुईवटा होइन अझ तिनवटा बनाउनु पर्ने रहेछ भनेर आयो।
हजुर, धेरै हो।
अब हामी फेरि अनबन्डलिङको पछि दौडिँदैछौँ। यो सबै यताउता चलाउनु भन्दा पनि सरकार कमिटमेन्ट सहित अगाडि बढेर काम गर्यो भनेदेखि यो बन्ने हो। म त के भन्छु भने उच्चतम व्यक्तिले विद्युत विकासमा समुचित ध्यान नपुर्याएको भएर विकास हुन नसकेको हो, मैले त्यसलाई भन्छु।
हजुर सोची, अब नेपालको निजी क्षेत्र हुन त केही साना आयोजनाहरू निर्माण गर्दैछ, नेपालको निजी क्षेत्रले नै केही आयोजनाहरू बनिराखेका छन्। 200-300 मेगावाट जति निजी क्षेत्रले उत्पादन गर्यो। कस्तो, कति सक्रिय देखिन्छ नेपालको निजी क्षेत्र? अब यहाँ त काम गरिराख्नु भएको छ।
सरकारले 1990 पछि जुन डिरेगुलेसन गरायो त्यसपछि निजी क्षेत्रको चाहिँ त प्रवेश देखिन्छ नेपालको जलविद्युत उसमा।
हजुर,
त्योभन्दा पनि यदि अलिकति हामीले हिस्ट्रीलाई हेऱ्यौँ भने पहिला जति पनि जलविद्युत आयोजना बने बाइलेटरल रिलेसनसिपमा डिपेन्ड भएर रहे,
हो,
त्यो लिमिटेड देखिन्छ। त्यो स्वाभाविक रूपमा त्यो बेलाको डिमान्डलाई मिट गर्थ्यो होला त्यसले, तर पपुलेसनको ग्रोथ र चाहिँ त जुन डेभलपमेन्टहरू हुँदै गयो नेचुरल डेभलपमेन्ट देशमा, त्यो भइसकेपछि बाइलेटरल जुन हिसाबले हामी जुन डेभलप गरिराखेका थियौँ त्यतिले मात्र नपुगेर हामी त्यसपछि मल्टिल्याटरल एग्रिमेन्टमा बनेका विद्युत आयोजनाहरू पनि देख्यौँ। त्यो पनि के भने त्यो कुलेखानी मर्स्याङ्दीहरू तिनीहरू आए, त्यसपछि आइएफसीहरू भनेको इन्टरनेसनल फाइनेन्सियल कर्पोरेसन्सहरू उनीहरूसँग उ गरेपछि, तर त्यतिले मात्र नभइसकेपछि अब निजी क्षेत्रलाई पनि पार्टिसिपेट नगराइकन एज अ कमर्सियलाइज नगरिकन, निजी क्षेत्र आउने भनेको कमर्सियल्ली भाइबल भयो भने मात्रै आउने हो, सर्भिसको लागि निजी क्षेत्र त्यति धेरै आकर्षित हुँदैन। त्यो भइसकेपछि 1990मा त्यो डिरेगुलेट गर्यो। त्यसपछि पनि हामीले डेभलपमेन्ट हेऱ्यौँ भने एकदमै सेटिस्फ्याक्ट्री होइन, एकदमै सन्तोषजनक हुनुपर्ने छैन, किन 1990 पछि अब we are 2016, so 20-25 इयर्सको हामी यदि त्यो ड्युरेसन हेऱ्यौँ भने 200 मेगावाट भनेको खासै ठुलो होइन त्यसमा।
छ,
तर प्रतिबद्धता, इन्ट्रेस्ट हरू देखिन्छ, निड पनि छ देशमा, विद्युतको डिमान्ड पनि छ, पोटेन्सियल पनि छ। त्यो हुँदा हुँदै पनि अब डेभलपमेन्ट भइराखेको छैन भन्यो भने ग्याप डेफिनेटली छ, कुनै मिसम्याच भइराखेकै छ होइन, त्यसको इन्डिकेसन चाहिँ गर्छ त्यसले।
विकास हुन सकेन। हजुर हजुर हजुर। एउटा यो समन्वयको अभाव त सबैले महसुस गरेकै हो नि होइन प्रोफेसरज्यू? अब सरकारका विभिन्न निकाय, सरकार र निजी क्षेत्र बिचको समन्वय, यसमा एउटा ग्याप,
यो समन्वयको अभाव छ नेपालमा, नेपालमा मात्रै होइन संसारभरि जहाँ पनि समन्वयको अभाव छ भनेर चाहिँ फेरि भनिन्छ जतिसुकै भए पनि।
एउटा खाडल। हजुर
म एकपल्ट अमेरिकाको एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि एकजना प्रस्तोताले त्यही भन्नुभयो, ल्याक अफ कोअर्डिनेसन भनेर।
हजुर
त्यहाँ पनि रहेछ है, किनभने समन्वय जति गरे पनि अझ बढी समन्वय चाहिने कुरा हो। 100% समन्वय छ भनेर हामीले कहीँ पनि भन्न सक्दैनौँ।
हजुर
अब रह्यो कुरा के भनेदेखि हाम्रो यो कमी कमजोरीकै बिचमा हामीले रहेर विकास गर्ने हो। हामीले आइडियल कन्डिसन होला तब गएर हामी बनाउला भन्यो भनेदेखि त हामी कुर्दा कुर्दै हाम्रो जेनेरेसन त गयो गयो, अर्को जेनेरेसन पनि चाहिन्छ, गइ जान्छ। अब हामीले नेपालमा के छ त, के होला छ, यो हुनुपर्छ भनेर पनि हुँदैन, किनभने हुँदैन, यो हुनुपर्छ भनेर भइरहेको छ र हाम्रो कुरा।
हुँदैन, छैन।
यो हुनुपर्छ, वान डोर सिस्टम हुनुपर्छ, जङ्गलमा जान सजिलै पाउनुपर्छ, त्यसपछि यो स्थानीय बासिन्दाहरूले अवरोध गर्नु हुँदैन, शान्ति सुरक्षा पनि राम्रो हुनुपर्छ भन्ने मागहरू त छ, तर चाहिँ यी सबै लिएर हामीले बनाउने हो। त्यसकारण चाहिँ यो विकास गर्दाखेरिमा मलाई के लाग्छ भने उहाँले अहिले जुन भन्नुभयो, प्राइभेट सेक्टरमा हामी भर पर्ने हो भनेदेखि नाफा हुने मूल्यमा किन्ने हो, के पनि चाहिँदैन। यही नियमले, यही परिवेशले, यही सबैले अहिले भन्छ। यदि अहिले कसैले 10 रुपियाँ युनिटमा चाहिँ प्राइभेट सेक्टरले को विद्युत हामी किनिदिन्छौँ भन्यो भने ब्याङ्क पनि तयार हुन्छ, सबै तयार हुन्छ, बन्छ। तर हामी चाहिँ के भने किन्नेमा पनि कन्ट्रोल छ, समयअनुसार रेट पनि फरक गरेका छौँ र भविष्यलाई प्रोजेक्सन गरेर ओहो यो सबै बन्ला र यदि बन्यो भनेदेखि हामी कहाँबाट पैसा तिर्ने भनेर पिपिएमा चाहिँ फेरि हामी रोकेको रोकै छौँ।
हजुर,
यो विभिन्न कुराहरूले गर्दाखेरि हामी पछाडि परिरहेको हो।
एउटा यो अब जलस्रोतलाई राष्ट्रिय अर्थतन्त्रको विकासमा सघाउ पुग्ने हिसाबले एउटा रणनीतिक योजना नै भएन होइन प्रोफेसरजी?
योजना पक्षलाई पनि म दोष दिन्न। योजना भनेको त कति योजना बनाउने, राष्ट्रिय जलनीति भनेर हामीले बनायौँ होइन, 25 वर्ष योजना बनायौँ, 5 वर्षमा यो गर्ने, 15 वर्षमा यो गर्ने, 25 वर्षमा यो गर्ने भनेर भन्यौँ।
योजना भने कार्यान्वयन पक्ष कमजोर भयो बनायो, यथार्थमा आधारित रहन्छ भन्ने देखियो नि होइन?
अनि त्यसपछि 10,000 बनायौँ, त्यसपछि फेरि चाहिँ 20,000, 25,000, फेरि 10,000मा आयौँ। त्यो योजना बनाएर केही हुनेवाला छैन।
हजुर,
हामीलाई वर्षमा कमसे कम चाहिँ 200 मेगावाट चाहिँ यो वेट सिजनमा, बर्खाको समयमा र हिउँदमा 100 मेगावाट कमसे कम त्यति जहिलेसम्म बनाउँदैनौँ त्यो बेलासम्म हामीले हाम्रो डिमान्ड जुन गतिमा अघि गइरहेछ, हरेक वर्ष हाम्रो 200 मेगावाटको माग बढ्दैछ, हामी 30 मेगावाट चाहिँ जेनेरेट गर्दैछौँ।
बिजुली निकाल्नै पर्यो। हजुर, हो,
अब कहिले भेट्टाउने, ग्याप त बढेकै बढे हुन्छ।
गत वर्ष 30 मेगावाट। हजुर, हो।
त्यसकारण चाहिँ हामीहरूले के भनेदेखि त्यो अनुसार ल्याउनलाई केही न केही क्रान्तिकारी कदम चाहिँ गर्नुपर्ने हुन्छ।
जस्तो सोच्यो अहिले नेपालमा जलविद्युत आयोजनामा लगानी गर्यो भने नाफा हुन्छ भन्ने एउटा भनाइ र छ नि होइन? अहिले जलविद्युतमा लगानी गरेपछि नाफै कमाइन्छ भन्ने एउटा सोच छ। कति कस्तो छ, नाफा कमाइने स्थिति हो अहिले?
अब डिमान्ड र सप्लाईको हिसाबले, इकोनोमिक हिसाबले हामी हेऱ्यौँ भने त देखिन्छ, किनभने डिमान्ड धेरै छ, सप्लाई कम छ, त्यो भएको हुनाले त प्रोफिटेबिलिटी त पक्कै होला।
हजुर
अनि अब डेभलपरहरू पनि आकर्षित हुनुभएको छ, त्यो हिसाबले कमर्सियल्ली भाइबल होला भनेर हेर्ने त छ। तर एउटा मैले आफूले देखिराखेको डेभलप नहुनुको पछाडि अथवा जति हामीले डेभलपमेन्टको चाहिँ एक्सपेक्टेसन गरेका थियौँ त्यति मिनिमम पनि मिट नहुनुको पछाडि डेफिनेटली के हो भने कोअर्डिनेसन्सको एउटा कमी र एकले अर्कालाई विश्वास नगरेको, यो मैले आफूले उ गरेको चिज हो। त्यो भनेको के हो भनेर भन्दाखेरि जुन रेगुलेटरी बडिजहरू छन्, गभर्मेन्टको रेगुलेटरी बडिजहरू, त्यो बिच र प्राइभेट जति पनि डेभलपर अथवा जो इन्भेस्टर्सहरू हुनुहुन्छ उहाँहरूको बिचमा विश्वासको चाहिँ अलिकति कमी जस्तो मैले देखेँ। त्यो भनेको के हो भने प्राइभेटले इन्भेस्टमेन्ट गरिसकेपछि धेरै प्रफिट कमाउँछ होला, त्यो भएको हुनाले हामीले यहाँनिर कन्ट्रोल गर्नुपर्छ भन्ने सायद रेगुलेटरी बडिजको हुनसक्छ होइन, अथवा उहाँहरूको पनि आफ्नो केही लिमिटेसन्सहरू होला।
हजुर
म किन कसैलाई ब्लेम गर्ने कुरो होइन यो। हामी अहिले के भन्दाखेरि एकले अर्कालाई ब्लेम गर्दा गर्दै यो स्थितिमा हामी 14 घन्टाको लोड सेडिङमा आएछौँ होइन। त्योभन्दा पनि अब हामीले के भने एक अर्कामा विश्वास, अब प्राइभेट डेभलपरहरूले पनि विश्वास दिलाउनु पर्यो, हामी त्योबाट कुनै चाहिँ त एकदमै बढी प्रोफिटेबिलिटी त्यसरी लिइराखेका छैनौँ भनेर। रेगुलेटरी बडीले पनि सपोर्टिभ हुनु पर्यो। सपोर्टिभ कहिले कहिले म कस्तो देख्छु भनेर भन्दाखेरि इन्टरोगेसन्स जस्तो मैले महसुस गर्छु कि it's more acting like a interrogative way. किन इन्टरोगेसन्स गरेर चाहिँ हामी समस्याको समाधान कहीँ पनि गर्न सक्दैनौँ।
हजुर।
इन्क्वायरिङ हुनु पर्यो, त्यसमा सत्य तथ्यमा डिस्कसन्स गर्नु पर्यो होइन। त्यो वे चाहिँ डेभलपमेन्टको लागि सधैँ पोजिटिभ हुन्छ। अब हामीले हेऱ्यौँ भने जसले चाहिँ त प्राइभेटबाट इन्भेस्टमेन्ट गर्नुभएको छ उहाँले त्यति धेरै प्रफिट छैन नै, त्यति एकदमै छैन। अहिले सरले पनि भन्नुभयो त्योभन्दा अलिकति बढायो भने त प्राइभेट सेक्टर अलिकति अट्र्याक्ट हुन्छ होला नि त। भनेको चाहिँ के भने सरहरू यो उसमा धेरै समयदेखि नै हुनुहुन्छ, त्यो एउटा रियलाइजेसन हो होइन। भने कहीँ न कहीँ एउटा चाहिँ म्यारिज हुनुपर्ने आवश्यकता चाहिँ म देख्छु। त्यो भयो भने मात्रै डेभलपमेन्टको सम्भावना चाहिँ छ, हाइड्रो पावरको डेभलपमेन्ट।
एउटा प्रश्न, जस्तो अहिले योजनाहरू यहाँले भन्नुभयो जस्तै बन्छन्, केही काम पनि भए अथवा केही भएनन्, यसमा अनुगमन गर्ने काम जवाफदेहिता केही नभएको अवस्थाले पनि समस्याहरू आएका हुन् कि के हो?
अनुगमन चाहिँ तपाईँले ठिक कुरा भन्नुभयो, अनुगमन हाम्रो धेरै फितलो अनुगमन छ।
हजुर
अब अनुगमनको जिम्मा अहिले जलस्रोत भएन, ऊर्जा मन्त्रालय र विद्युत विकास विभाग, यो दुईवटा सरकारी निकायहरूले गएर अनुगमन गर्ने हो।
हजुर
यी दुवै निकाय भनेको काठमाडौँमा मात्रै अफिस छ। ऊर्जा मन्त्रालयको त्यो जलस्रोत मन्त्रालयको भवनको एक तलामा अफिस र भाडाको अफिस विद्युत विकास विभागमा केही व्यक्तिहरू।
हजुर
यो यहीँका कागजका चाहिँ दैनिक क्रियाकलापहरू गर्दा गर्दै उहाँहरूलाई फुर्सद हुँदा छैन कि के हो, अनुगमन चाहिँ पक्ष हाम्रो फितलो छ।
हजुर
त्यो म ऊर्जा मन्त्रालय जलस्रोत मन्त्रालयमा रहँदाखेरिदेखिको हालसम्मको अनुभव हो। र प्राइभेट पार्टीहरूले पनि बाहिर गएर जुन गर्नुहुन्छ त्यसमा चाहिँ आफ्नै हिसाबले गर्दै जानुहुन्छ, बिचबिचमा गएर अनुगमन गर्ने छैन। अनुगमन बढायो भने निश्चय पनि केही न केही चाहिँ, जस्तो पुलिस चाहिँ टोलमा घुम्यो भने चोर त स्वतः घट्छ नि, त्यस्तै किसिमले अनुगमन गयो भने ए अनुगमन आउँदैछ, यो राम्रो गरौँ गरौँ भन्ने एउटा जोस जाँगर पनि आउँछ, क्वालिटी पनि बेटर होला।
अलिकति कम कम त। हजुर हजुर।
त्यसले गर्दा अनुगमनको कम भएको हो, यो बढाउनु चाहिँ पर्छ हामीहरूले।
हामीले एउटा रिपोर्ट तयार पारेका छौँ प्रोफेसरज्यू, सोतीज्यू, खास गरी परनिर्भरता, विद्युतमा बढ्दो परनिर्भरता लगायतका विषयलाई समेटेर यो रिपोर्ट हेरौँ, त्यसपछि पनि हाम्रो कुराकानीको क्रममा यहाँहरूसँग जोड्नेछु।
नेपालको अपार जलस्रोतको विकास गरेर देशको ऊर्जा आवश्यकता पूरा गर्ने र निर्यात गरेर आर्थिक रूपमा देशलाई सम्पन्न गराउने भनेर भन्न थालिएपछि नेपालका नदी नालाहरूमा धेरै पानी बिग्रिसकेको छ। ऊर्जाको अभावमा सर्वसाधारणको कठिनाई बढेको मात्र होइन, उद्योग कल कारखाना लगायत समग्र अर्थतन्त्रले ठूलो क्षति बेहोर्नु परेको छ। उद्योग कल कारखाना सेवाका क्षेत्र र अन्य निकायले बिजुलीको अभावमा जेनेरेटरबाट बिजुली उत्पादन गर्नु पर्दा सालिन्दा डिजेलका लागि 25 अर्ब रुपैयाँ भन्दा बढी रकम बाहिरिने गरेको छ, जसका कारण पनि नेपालको व्यापार घाटा कहाली लाग्दो हिसाबले उकालो लागिरहेको छ। यति मात्र होइन, भारतबाट आयात गरेको बिजुलीका लागि नेपाल विद्युत प्राधिकरणले आफ्नो कुल वार्षिक आय 32 अर्बको 50% भारतीय कम्पनीहरूलाई भुक्तानी दिएको तथ्याङ्क केही दिन अगाडि मात्रै सार्वजनिक भएको छ। आगामी हिउँदमा भारतबाट बिजुली आयात गरेर लोड सेडिङलाई दैनिक 7 घण्टामा सीमित गर्ने सरकारको प्रयास मुजफ्फरपुर ढल्केबर विद्युत प्रसारण सब स्टेसन निर्माणमा भर पर्ने देखिएको छ। यो सब स्टेसन निर्माणका विषयमा ठेकेदार कम्पनीले अनेक बखेडा झिकिरहेका बेलामा पछिल्लो पटकको नेपाल विद्युत प्राधिकरणसँगको छलफलपछि आगामी मङ्सिरसम्ममा निर्माण गर्न ठेकेदार कम्पनी सहमत भएको जानकारी सार्वजनिक भएको छ। तर यसमा फेरि पनि बखेडा नआउला भन्न सक्ने अवस्था छैन। नेपालमा हरेक पटक फेरिने सरकारका ऊर्जा मन्त्रीहरूले जलविद्युतको विकास गर्नुपर्ने र त्यसका लागि सरकार प्रतिबद्ध रहने घोषणा गर्ने अनेक प्रतिबद्धता व्यक्त गर्ने विषय कुनै नौलो कुरा होइन र अहिले ऊर्जा मन्त्रीले पनि यस्ता अनेक आश्वासन र प्रतिबद्धता व्यक्त गर्न सुरु गरिसक्नु भएको छ। तर यथार्थमा गत आर्थिक वर्षमा निर्माण भएका आयोजनाबाट राष्ट्रिय प्रसारण ग्रिडमा 30 मेगावाट मात्र थप बिजुली जोडिएको तथ्याङ्कले नेपालको जलविद्युत विकासको कछुवा चाल प्रष्ट पार्दछ। र अहिले ऊर्जा संकट निवारण तथा विद्युत विकास दशक कार्यक्रम भन्दै 10 वर्षमा 10,000 मेगावाट बिजुली निकाल्ने योजना सरकारले सार्वजनिक गरेको छ, तर त्यसमा प्रगति देखिँदैन। सरकारका ऊर्जा सचिवले 10 वर्षमा हुने कुरा 3 महिनामा भएन, 6 महिनामा भएन भनेर टिप्पणी गर्न उचित नभएको बताउनु भएको छ। तर 3 महिनामा नै गर्ने, 6 महिनामा नै गर्ने भनेर सरकार आफैले निर्धारण गरेकोमा, सरकार आफैले निर्धारित समयमा काम गर्न नसकेकोमा संसदको कृषि तथा जलस्रोत समितिले असन्तुष्टि र चिन्ता व्यक्त गरेको छ। नेपालमा ऊर्जा अभाव त छँदैछ, अर्को पक्ष नेपालका जलविद्युत आयोजनाहरू अधिकांश स्वार्थ, भ्रष्टाचार, कमिसन र चलखेलका शिकार हुँदा समयमा पूरा नहुने, लागत बढ्दै जाने र त्यसको भार राष्ट्रले बेहोर्नु पर्ने अवस्था रहेको छ। र अहिलेको गतिले 2 वर्षमा लोडसेडिङ अन्त्य गर्ने सरकारको प्रतिबद्धता कसरी पूरा होला भन्नेमा ठूलो प्रश्न चिन्ह खडा भएको छ।
कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको जलविद्युत क्षेत्रको अहिलेको विकासको गति, यसमा देखिएका समस्या, गर्नुपर्ने कामहरू, सरकारले घोषणा गरेको 10 वर्षीय कार्यक्रमबाट गरिएको अपेक्षा, लगानीको जोखिम लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ सरकारका पूर्व ऊर्जा सचिव ऊर्जाविद इन्जिनियर शीतलबाबु रेग्मी। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जा विकासका बारेमा विशेष जानकारी राख्नुहुने इन्जिनियर रोशन सोती। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो पूर्व सचिव, एउटा अहिले अलिकति हामीले विद्युत विकास विभागको कुरा गऱ्यौँ यो रिपोर्ट अगाडि। अहिले सरकारले जुन विद्युत ऐन छ त्यसमा संशोधन गरेर अब 100 मेगावाटसम्मको लाइसेन्स विद्युत विभागबाट दिने, खारिज गर्ने पनि तीबाटै गर्ने भन्ने व्यवस्था गर्न लागेको छ भनेर जानकारी दिएको छ ऊर्जा मन्त्रालयबाट। यो कस्तो हो यहाँको विचारमा?
यो कस्तो भनेदेखि हामी अहिलेसम्म विद्युत विकासको गति हेर्ने हो भने र लाइसेन्स बाँडिएको अवस्था हेर्ने हो भने लाइसेन्स दिन ढिलो भएर विद्युत विकास हुनु ढिलो भएको चाहिँ छैन। अन्य प्रक्रियाको तुलनामा लाइसेन्स दिने प्रक्रिया अलि सरल छ। त्यसको लागि लाग्ने दस्तुर त लाग्छ, त्यो त सरकारले तोकेको तिर्नै पर्यो। अन्य प्रक्रियामा त्यति धेरै जटिलता छैन। सचिवले दिने भनेको पनि महानिर्देशकले अन्तिम सल्लाह दिएपछि त्यसलाई सामान्य त्रुटि छ भनेदेखि त्यसलाई चाहिँ पुनः हेर्न लगाएर गर्ने हो।
90% भन्दा बढी चाहिँ जस्तो महानिर्देशकले पेश गर्यो त्यही चाहिँ सचिवले सही गरेर दिने हो।
यहाँहरू रहँदा त्यस्तै हो। हजुर।
त्यसमा त्यत्रो ठुलो जनशक्ति पनि मन्त्रालयमा हुँदैन।
पहिले जसले आवेदन दियो जुन खोलाको त्यो त्यसैलाई लाइसेन्स दिने प्रक्रिया थियो। अब 10 मेगावाटभन्दा माथिकालाई एउटा प्रतिस्पर्धा गरेर दिने भनिएको छ। यसबाट अब अलिकति लामो हुने स्थिति देखिन्छ र यसमा अलिकति बढी भूमिका हुन सक्छ नै।
यो कुरोको चुरो यसमा छ।
हजुर,
यो पहिल्यैदेखि हामीहरूले चाहिँ भन्दै उठाउँदै आएको कुरो, तर नसकेको
नसकेको।
कुरो के भने ऊर्जाको लाइसेन्स, जलविद्युतको लाइसेन्स कुनै चाहिँ लाइनमा चक्लेट बाँडेको जस्तो जो जो लाइनमा पहिले पहिले आउँछ त्यसलाई एउटा एउटा थमाउँदै दिएर जाने त्यो होइन।
हजुर,
के हुनुपर्छ भने देशको समष्टिगत रूपमा विद्युतको कहाँ कहाँ के के क्षमता छ र कुन कुन योजना कुन ठाउँमा बन्न सक्छ भनेर प्रारम्भिक रूपमा खाका सरकारले बनाएर सम्पूर्ण लङ लिस्ट जुनलाई भन्छ, देशभरिमा बन्न सक्ने सजिला राम्रा योजनाहरूको लङ लिस्ट बनाएर हामीसँग यति छ, यो ब्लक यो ब्लक यो ब्लक, प्राइभेट कम्पनी कुन चाहिँ लिन चाहनुहुन्छ भनेर दिँदाखेरि त्यो ठिक हुन्छ।
हो,
अब अहिले त के छ भने कुनै एउटा नदी छ, त्यस्ता थुप्रै योजनाहरू छन् जुन नदीमा बनाउन मिल्छ 100 मेगावाट उहाँले लिएको साइटमा, अब उहाँको चाहिँ रिसोर्स मोबिलाइजेसन गर्न सक्ने क्यापासिटी छ 20 मेगावाट या 30 मेगावाटको।
हजुर,
100 मेगावाट बनाउनलाई त 20 अरब चाहियो नि, 20 अरब कहाँबाट ल्याउने, यो त भएन, यति पैसा त ब्याङ्कले नै दिँदैन, भइहाल्यो साइट जस्तो भए पनि यसमा 20 मेगावाट बनाइदिउँ भनेर यसरी लाइसेन्स लिने चलन भएपछि त त्यो 100 हाम्रो पोटेन्सियल हामी चाहिँ यति हजार मेगावाट छ र उति हजार भन्ने, 100 बनाउनु पर्ने ठाउँमा चाहिँ लाइसेन्स दिँदा 20 या 30 को दिएपछि त बाँकी रहेको त त्यसपछि चाहिँ त बिग्रियो त्यो।
हो,
यस्ता किसिमका योजनाहरू ठुलो बन्न सक्ने पनि थुप्रै छ। त्यसकारण चाहिँ लाइसेन्स दिँदा सरकारले के गरेर दिनुपर्छ भनेदेखि पहिलो प्री फिजिबिलिटी लेभलको, अहिले फिजिबिलिटीको पनि गरिरहेछ, डिटेल स्टडी गरिरहेछ, सरकारले त्यो गर्ने होइन। प्री फिजिबिलिटी लेभलको र म्याक्सिमम फिजिबिलिटी लेभलसम्मको विभिन्न ठाउँको चाहिँ आइडेन्टिफिकेसन गरिसकेपछि यो ठाउँमा यत्रो बन्छ ल तिमी ल्याऊ भनेपछि डिटेल प्लानिङ गर्दा केही बढ्ला, 5% बढ्ला, 10% बढ्ला या घट्ला, त्यसरी हुनुपर्ने हो।
हो, हो,
अब अहिले गरेकोमा त्यो दिशामा अलिकति कदम त हो, तर अन्तिममा गएर चाहिँ जसरी भारतले पनि त्यही गर्छ, जोसुकैले गएर जुनसुकै खोलो जुनसुकै ठाउँमा चाहिँ भारतमा लिन पाइँदैन, पहिले नै पहिचान भइसकेका योजनाहरूबाट लिने हो र नेपालमा पनि त्यस्तै किसिमको गर्नुपर्छ।
हजुर, हजुर। र सोचेँ अब लाइसेन्सिङको जुन अनुमति लिने पूर्व सचिवज्यूले भन्नुभयो जस्तो कस्तो निजी क्षेत्रका लागि यो कठिन छ, सजिलो छ, अथवा नयाँ जुन विद्युत विकास ऐनमा संशोधन गर्ने अहिलेको सरकारले तयारी गरिरहेको छ, ऊर्जा मन्त्रीले घोषणा पनि गर्नुभयो पत्रकार सम्मेलन आयोजना गरेर, कस्तो देखिन्छ विद्युत विकास विभागले गर्ने यदि अनुमति पत्र दियो उत्पादनको भने एक तला त कम भयो नि होइन, अब त्यहाँबाट सचिवको तहसम्म जानुपर्ने अवस्था नरहेको अवस्थामा केही सरल हुने देखिन्छ?
अब अथोरिटी लेयर्सको हिसाबले हेर्दाखेरि देखिन्छ होइन, किनभने एक अथोरिटी तलैबाट हुने भयो भन्ने खालको।
हजुर,
अब त्योभन्दा पनि अलिकति म कुनै पनि चिज डेभलपमेन्ट गर्नको लागि दुई तिनवटा पार्ट्सहरू अथवा मेजर फ्याक्टर्सहरूलाई हामीले हेर्नुपर्ने हुन्छ।
हजुर,
त्यो भनेको के भने फर्स्ट लेभलमा चाहिँ पोलिसी चाहिँ त कस्तो खालको छ मेनली त्यसमा डिपेन्ड हो।
हो,
अनि त्यसपछि अर्को सेकेन्ड भनेको institutions in the means resource, capability and competent, त्यो छ कि छैन दोस्रो पक्ष। अनि तेस्रो पक्षमा हामी गयौँ भने इन्भाइरोमेन्ट पोलिसीसँग इनलाइन गर्छ कि गर्दैन, फेभरेबल छ कि फेभरेबल छैन। अनि चौथो पार्ट भनेको बल्ल फाइनान्स, हामीसँग एनफ फन्ड छ कि छैन अथवा हामी इन्भेस्ट गर्न सक्छौँ कि सक्दैनौँ त्यो चिज।
हजुर,
अब विद्युत विकास विभागसँग अब उहाँहरूसँग कम्पिटेन्स त अब यत्रो समयदेखि गरि नै रहनु भएको छ होइन, त्यसमा अन्यथाको कुरै भएन। तर त्यो साथसाथै हामीले के भनेर हेर्नु पर्यो भने हामीले इन्भाइरोमेन्ट फेभरेबल बनाउनै पर्छ। कतिपय ठाउँमा हामी के देखिराखेका छौँ भन्दाखेरि सरकारबाट लाइसेन्स प्राप्त भइसकेपछि पनि हामी एक्जिक्युसन्स गर्न सकिराखेका छैनौँ। त्यो भनेको किनभने इन्भाइरोमेन्ट सपोर्टिभ नभइराखेको हुनसक्छ, त्यो भनेको सोसल इन्भाइरोमेन्ट पनि हुनसक्छ, होइन, एक्सटर्नल अरू इन्भाइरोमेन्टहरू हुनसक्छन्। त्यो चाहिँ हामीले लाइसेन्स मात्रै भइसकेपछि एक स्टेप चाहिँ भयो, तर के भने त्यसैले नै भोलि ओभरनाइटमा कुनै अर्को एकदमै नयाँ फेरि चेन्ज लिएर आउला भन्ने खालको भन्दा अलिक प्रिमेच्योर नै हुनसक्छ अहिलेको स्टेजमा।
हजुर।
तर के भने अथोरिटीको हिसाबले हेऱ्यौँ भने यस एक स्टेप चाहिँ पोजिटिभ जस्तो चाहिँ देखिन्छ
जस्तो फाइनेन्सको कुरा गर्नु भने तपाईँले फाइनेन्सको अब त्यति ठुला आयोजनाको त अहिले निजी लगानीमा 50 मेगावाटसम्म बनाउने भन्ने देखियो, त्यसमा सर्वसाधारणको लगानी गर्ने चाहना त धेरै देखियो नि होइन?
छ।
अब यसले सरसरी हेर्दा त यतिसम्मका आयोजनामा फाइनेन्सको समस्या देखिँदैन।
अहिले यदि हामीले हेऱ्यौँ भने नेपालमा नेपाल राष्ट्र ब्याङ्कले जति हामीसँग क्यापिटल छ, क्यापिटल जति इन्भेस्ट गर्न सकिन्छ एभाइलेबल क्यापिटल भनेर भन्यो भने एराउन्ड 600 बिलियन, 6 खरबको हाराहारीमा होला, 6-7 पनि होला, एराउन्ड त्यही नै हो। त्यो भन्यो भने अहिलेको हिसाबमा
राष्ट्र ब्याङ्कले त 15% सम्म जलविद्युतमा लगानी गर्नु पर्यो भने।
मैले एभाइलेबल क्यापिटल भनेको नेसनलमै एभाइलेबल क्यापिटल चाहिँ त्यति जति छ।
हजुर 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 हजुर
त्यो हेऱ्यो भने हामीले उत्पादन गर्ने भनेको 2000 मेगावाट टोटल नेपालसँग भएको एभाइलेबल जुन फन्ड छ नेपालीहरूले उ गर्न सक्ने, त्यो भनेको 2000 मेगावाट 2500 मेगावाटको लागि अहिलेको प्राइसले उसमा हेऱ्यौँ भने। तर त्यो के भने सबै चाहिँ त हाइड्रो पावरमै लगानी त हुँदैन, किन त्यो त अरू अरू सेक्टर्सहरू पनि छ।
हजुर। हो,
त्यो भन्यो भने अहिले राष्ट्र ब्याङ्कले दिएको जुन 15% छ, त्यो 15%ले हामीले कति बनाउन सक्छौँ भन्दा 15 छक्का 90 हामीले हेऱ्यौँ भने
ब्याङ्कको लगानी त्यो भयो, अब लगानीकर्ताले कति लगानी फेरि गर्नु।
अब त्यो होइन एभाइलेबल नै त्यति हो।
हजुर हजुर
हामीसित ब्याङ्कसित पनि भयो कि सबै मान्छेले त ब्याङ्कमै लिएर गएर डिपोजिट गरेर राख्छ भन्ने नै छ नि, पैसा त आफूसित एभाइलेबल भएको पैसा। त्यो हिसाबले हेर्दाखेरि हामीले अहिले हेऱ्यौँ भने 200-300 मेगावाट 400 मेगावाटसम्मको उसलाई चाहिँ हामीले गर्न सक्छौँ फाइनेन्सियल्ली।
हजुर।
तर रिसोर्स हामीसँग छ कि छैन, अर्को एउटा पाटो चाहिँ के भने रिसोर्स। हामीले कहिल्यै पनि के चिजमा ध्यान दिएनौँ भने स्किल लेबर प्रड्युस गर्नेतर्फ हाम्रो एकदमै न्यूनतम ध्यान रह्यो। हामी अनस्किल लेबर हामीसित छ, बाहिर पनि गइरहनु भएको छ, तर स्किल लेबर डेभलपमेन्टको पार्टमा हामी कहिले पनि फोकस भएनौँ। हामी के भन्छौँ भन्दाखेरि 10,000 मेगावाट 10 वर्षमा भन्ने खालका पोलिसिजहरू बने, तर त्यो पोलिसीलाई सपोर्ट गर्ने जुन इनलाइनका अरू फ्याक्टर्सहरू छन् त्यसलाई पनि प्यारलली डेभलप गर्नेतिर हामी कहिले पनि ध्यानमा हाम्रो रहेन। त्यो पार्ट चाहिँ अलिकति मलाई पछाडि रह्यो जस्तो मलाई लाग्छ होइन, प्राविधिक पक्ष।
प्राविधिक पक्ष। हजुर हजुर।
अनि त्यो साथसाथै टेक्नोलोजीलाई पनि हामीले जति हामीले आफूसँग भएको टेक्नोलोजी छ त्यसले एकदमै लिमिटेड मात्रै हामी गर्न सक्छौँ। जस्तो टनेलहरूकै उसमा गऱ्यो भने मैले अहिले एउटा कम्पनी या दुईवटा कम्पनी छ भनेर 200-300 मेगावाट बनाउन सकिँदैन एउटा मात्रै कम्पनीलाई हेरेर होइन। त्योसँग हामीसँग प्यारलल कम्पनीजहरू खडा हुनुपर्छ जो रिसोर्समा कम्पिटेन्ट भएको, टेक्नोलोजी कम्पिटेन्ट भएको इन्डस्ट्रीहरू पनि प्यारलल हामी खडा गर्नुपर्ने हुन्छ। अदरवाइज के भने हामी गएर कहीँ न कहीँ फेरि लिमिट हुन्छ, बोटल नेक फेरि अर्को ठाउँमा गएर क्रिएट हुन्छ, ठुलो रोकिराखेको हुन्छ।
सानो चिजले ठुलो काम रोकिराखेको अवस्था हुनसक्छ। हजुर प्रोफेसर, जस्तो अहिले ऊर्जा मन्त्रीले सेनालाई तपाईँहरू एउटा छानेर जलविद्युत आयोजना बनाउनुहोस् भनेर आग्रह गरेँ मैले भन्नुभएको छ उहाँले पत्रकार सम्मेलनमा। यसै गरी उहाँले जुन सरकारी निकायहरू र अन्य निकाय जस्तो नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, प्रहरीका कोषहरू जलविद्युतमा लगानी गर्ने भन्नुभएको छ। यो कस्तो, यसमा अब रकम त अब जनताको हो, सरकारको हो, र जलविद्युतमा चाँडै लगानी फिर्ता आउने सम्भावना पनि कम छ, धेरै वर्ष लाग्न सक्छ। कस्तो हो यो, कति जोखिम देखिन्छ र यसले कस्तो अवस्था सृजना गर्न सक्ने देखिन्छ प्रोफेसरजी?
यसलाई मैले एकदम पोजिटिभली हेर्छु।
हजुर।
कसरी भन्नुहोला भनेदेखि सडक बनाउनेमा होस् अथवा अन्य कुनै संरचना गर्नेमा होस्, शाही सेना जहाँ लागेको छ नि त्यसमा गतिरोधहरू धेरै कम भएको छ।
हो हो
जस्तो विद्युत सेक्टरकै हामीले भनौँ, खिम्ती ढल्केबारको जुन प्रसारण लाइन हामीले सुरु गऱ्यौँ आजभन्दा झन्डै 15 वर्ष अगाडि, सुरु गरेको अहिलेसम्म हामीले कम्प्लिट गर्न सकेका छैनौँ। हामीले पहिले नै के गर्नु पर्थ्यो भनेदेखि बिजुली उत्पादन गरे तापनि प्रसारण लाइन नभएको अवस्थामा हामीले ग्राहकसम्म पुर्याउन नसक्ने हुनाले प्रसारण लाइन भनेको चाहिँ जस्तो हाइवे गाडीको लागि चाहिँ एउटा चाहिँ राजमार्ग जस्तै प्रसारण लाइन भएको हुनाले चाहिँ यसलाई हामीले जसरी नै बनाउनु पर्छ भनेर त्यही बेलामा हामीले यो आर्मी लगाएर चाहिँ बनाएको भयो। यस्तो चिजमा लगाउनु पर्छ। र निर्माणमा पनि अहिले भनौँ न सर्वसाधारण जनताले त एउटा कुनै सानो जलविद्युतको चाहिँ 3 करोडको सेयर खुल्यो भने 3 अरबको चाहिँ दरखास्त दिइरहेको अवस्थामा आर्मीले पनि भएको पैसा लगाउने कहाँ त, ठाउँै छैन। जबकि जलविद्युत एउटा चाहिँ राम्रो क्षेत्र हो भनेदेखि त्यहाँ लगानी गरेको ठिक हो। जस्तो माथिल्लो तामाकोसीमा हेरौँ, त्यो बेलामा म जलस्रोत मन्त्रालयमै थिएँ, सहसचिव थिएँ जुन बेलामा सुरु भयो। माथिल्लो तामाकोसीलाई सरकारभित्रैबाट नै नेपाल सरकारले गर्नु हुँदैन भनेर चाहिँ धेरै चाहिँ ठुलो विरोध सरकारभित्रबाटै आएको हो। कम मन्थन भएर नेपाल सरकारले चाहिँ भनौँ न अहिलेको हिसाबले लिएको होइन। विदेशीहरू पनि आएर चाहिँ होइन नेपालले सक्छ र यति ठुलो योजना सक्दैन होला, हामीहरूतिर लेखापढी गर न भनेर डेलिगेसन म लगायत विभिन्न त्यहाँको व्यक्तिहरूलाई हामीसँग चाहिँ कुराकानी पनि भएको हो। तर हामीले के गर्यौँ भनेदेखि लगानी गऱ्यौँ, टेलिकमको लगानी गऱ्यौँ, सञ्चय कोषको लगानी गऱ्यौँ, त्यसपछि लगानी कोषको गऱ्यौँ। कोही पछुता जस्तो त लाग्दैन। अहिले केही झगडा के छ भने फलानुलाई किन बढी सेयर दियो, यसलाई किन सेयर दियो भनेर अहिले खोलिदिने हो भनेदेखि 49% सेयर सबै जान्छ अहिले पनि। म त भन्छु खोल्ने हो, 51% चाहिँ सरकारी कन्ट्रोल हुने गरेर 49% जसले पनि लगाउन सक्ने गरेर चाहिँ खोलौँ र त्यो पैसाले फेरि अर्कोमा लगानी गरौँ। यही कम्पनीको जस्तो चिलिमेबाट चाहिँ अहिले चाहिँ झन्डै झन्डै 200 मेगावाटको चाहिँ काम भइरहेछ। तामाकोसीबाट त अहिले भोलि सुरु गर्न सक्छ। यो गऱ्यो भने आजको 2-3 महिनाभित्रमा पुँजी चाहिँ परिचालन भएर अर्कोमा चाहिँ लगानी गर्न सक्ने अवस्था छ। त्यसकारण चाहिँ यस्तै किसिमका कुराहरू गर्नुपर्छ। जस्तो सँगसँगै लगभग सुरु भएको अपर कर्णालीको हेर्नुहोस् त, पैसा नपाएर पैसै खोजिरहेछ। एकातिर हामीले चाहिँ सेयर नपाएर मान्छेहरू सेयर खोजिरहने अवस्थामा अपर तामाकोसीमा पुग्यौँ भने अपर कर्णालीमा लगानीकर्ताले पैसा नपाएर चाहिँ खोजेर भड्किरहेको अवस्था छ भनेपछि कुन मोडल राम्रो भन्ने त प्रष्ट हामीले देखिसक्यौँ नि। प्राइभेट सेक्टरको रोल छ, प्राइभेट सेक्टरले हाम्रो चाहिँ केही गरेको छ, तर प्राइभेट सेक्टरमा सम्पूर्ण भर पर्यो भने नेपालको लोड सेडिङ निकट भविष्यमा समाप्त हुने अवस्था चाहिँ आउन सक्छ जस्तो मलाई लाग्दैन। किनभने 30 मेगावाटबाट 40वटा, 40वटा 50वटा हुँदै हुँदै 500 हुनलाई त 10 वर्ष लाग्छ प्राइभेटको क्यापासिटी।
जस्तो सोतीज्यू, अब नेपालमा अलिकति ठुलो लगानी गर्न, अब विदेशी लगानीको कुरा गर्दाखेरि आफ्नो लगानी सुरक्षित छ भन्ने नसोचेर अलिक ठुला आयोजनाहरूमा लगानी नआएको हो। जस्तो पुरुषज्यूले अहिले अपर कर्णालीकै कुरा गर्नुभयो, एउटा पनि विदेशी सहयोगमा निर्माण भएको अलि राम्रो देशलाई नै हित हुने खालको आयोजना भएन। यसमा के कारण देखिन्छ? यहाँले भन्नुभयो जस्तै वातावरण नभएको होइन
सुरुवात हाम्रोमा भयो, खिम्ती भोटेकोसी हाम्रा एक्सपिरियन्सहरू हुन्।
भयो,
अब त्यो एक्सपिरियन्स हाम्रो लागि सही थियो, हाम्रो लागि सही थियो थिएन भन्ने एउटा चर्चाको अर्कै चर्चाको विषय हो त्यो, होइन?
तर त्यसपछि तिनीहरूले अरू बनाएनन्, उनीहरूले नि बनाएनन्, अरू पनि धेरै चर्चाको विषय छ ठुलै।
हामी त्यतातिर लाग्न पनि हुँदैन।
हजुर हजुर,
तर सुरुवात भएको हो। तर के भन्दाखेरि त्यो हाम्रो कारणले हो या जो इन्भेस्टर्स हो उहाँहरूको कारणले कन्टिन्युटी हुन सकेन। खिम्ती र भोटेकोसीमा जसले लगानी गर्नुभयो उहाँहरूकोबाट नै अर्को फर्दर कन्टिन्युएसन अर्को ठाउँमा इन्भेस्टमेन्ट भएको देखिएन, होइन?
देखिएन।
र त्यसमा के भन्दाखेरि हाम्रो जुन के अरे पोलिटिकल इन्स्टेबिलिटी या पोलिटिकल जुन चेन्जेसहरू भइराखे प्लस अरू फ्याक्टर्सहरू पनि छन्। कोही पनि बाहिरको आउने भन्यो भने पहिला सुरु त के भने आफ्नो जुन इन्भेस्टमेन्ट छ उसले आफ्नो सेक्योर्ड फर्स्ट चाहन्छ, रिटर्न भनेको त्यसपछिको कुरो हो। हाइड्रो पावर यदि हामीले हेऱ्यौँ भने अरू इन्डस्ट्रीभन्दा अलिकति भिन्न खालको छ। अरू इन्डस्ट्रीमा भोलि इनकेस रिटर्न भएन भन्यो भने पनि एउटा सम्भावना के छ भने जे जति एसेट छ that can be shifted.
जस्तो इन्डियामा पनि न्यानो क्यालकाटामा नहुँदाखेरि न्यानोलाई सिफ्ट गरियो अर्को ठाउँमा, त्यो सम्भावना छ। तर हाइड्रो पावर भनेको यस्तो, once it is established, constructed, it can not be shifted.
गुजरातमा सिफ्ट गरे। हजुर,
त्यो भनेको के भने डुब्नु र उत्रिनु भन्ने दुईवटा मात्रै छ पोसिबिलिटिज, कि पूर्ण असफल।
कि सफल कि पूर्ण असफल। हजुर,
यो भनेको मोर के हो भन्दा रिस्की हो र इन्भेस्टर जहिले पनि त्यो हेर्छ। सर्भिसको लागि भनेको त एउटा पार्ट हो उसको एउटा सानो। अहिले पनि हामीले हेऱ्यौँ भने एउटा के चाहिँ देखिन्छ भने एउटा भन्छ नि, Nepal is still not in the invested map of the world भनेर। वर्ल्डको हिसाबमा हाम्रो इन्भेस्टमेन्टको लागि ठाउँ चाहिँ होइन, अझै पनि छैन, त्यो बनिसकेको छैन। त्यो हामीले कोसिस चाहिँ गर्नुपर्छ। जबसम्म त्यो वातावरण हामी बनाउँदैनौँ, वातावरण भनेको हाम्रो मुखले भनेर मात्रै हुँदैन, व्यवहारले देखिनुपर्छ। अहिले पनि सरकारको यदि हेऱ्यौँ भने फर्स्ट प्रायोरिटी भनेको संविधानलाई चाहिँ त के भने कार्यान्वयन गर्ने भन्ने फर्स्ट प्रायोरिटीमा।
राजनीतिक मुद्दाले आर्थिक मुद्दा सधैँ ओझेलमा परिराखेको
अब सेकेन्डमा हेऱ्यौँ भने रिकन्स्ट्रक्सन, जुन हाम्रो लास्ट इयर गएको जुन भूकम्प जुन एउटा ऊ भयो अनफर्चुनेट, त्यसको रिकन्स्ट्रक्सनको सेकेन्डमा आयो।
भूकम्प। हजुर,
अब बल्ल हाइड्रो पावर भनेको त्यसपछि थर्ड हो, होइन अहिलेको प्रायोरिटी। अब जुन स्वाभाविक पनि होला, किनभने फर्स्ट प्रायोरिटाइज त्यसरी नै गर्नुपर्ने भयो। त्यो हुँदाखेरि इन्भेस्टर्सहरू अहिले नै एकदम आकर्षित भइहाल्ने र इन्भेस्टमेन्ट गरिहाल्छ कि भन्ने जस्तो मलाई आफूलाई इन्भाइरोमेन्ट चाहिँ कम म त्यति देख्दिनँ।
त्यति छैन। हजुर, जस्तो प्रोफेसरज्यू, अब नेपालको अन्य क्षेत्रमा जस्तै जलविद्युतमा पनि परनिर्भरता बढ्दै गयो, अब टटकाडै देखियो।
यो टटकारै देखिरहेको छ, किनभने डिमान्ड बढेको बढै छ, यो घट्ने नाम निशानै छैन।
हजुर, हो,
अहिले त के भने अहिलेको संसार भनेको बिजुली एक सेकेन्ड नभए पनि नचल्ने संसार हो। त्यसकारण चाहिँ अब के भयो भने हामीले कि त उत्पादन गर्नु पर्यो, त्यसको छाँटकाँट देखिँदैन, कि त बाहिरबाट चाहिँ ल्याउनु पर्यो।
के त ल्याउनु पर्यो,
जस्तो तेल छ नि, हामीले तेल उत्पादन गरेका छैनौँ, जति छ सबै ल्याएको छौँ।
ल्याइरहेको
अब हुँदा हुँदा त बिजुली पनि हाम्रो उत्पादन यति नेग्लिजिबल हुँदै गयो। अब 1400मा अहिले हाम्रो 700 छ, 50% भनौँ न अहिले बर्खाको समयमा डिमान्डको।
हो।
अब बढ्दै बढ्दै गएर हामी 5000 भएर यता 700को 1200मा गयौँ भने त लगभग हाम्रो त नन एक्जिस्टेन्स, कुनै चाहिँ हाम्रो चाहिँ रोल नै रहँदैन इन्टरनल भनौँ न आन्तरिक उत्पादनको। त्यसले गर्दाखेरिमा यदि यही गतिमा हामी गयौँ भनेदेखि हाम्रो विद्युत विकासले नेपालमा निकट भविष्यमा ऊर्जाको र वित्तीय क्षेत्रको ठुलो सङ्कट चाहिँ ल्याउने चाहिँ देखिन्छ।
यसमा जस्तो अब भारतबाट बिजुली ल्याउनेमा अझ धेरै ल्याउने सहमति भएको छ। अब अहिले त्यसको विकल्प देखिँदैन पनि र सरकारका जिम्मेवार अधिकारीहरूको भनाइ पनि अहिले लोड सेडिङ कम गर्ने भनेको भारतबाट जति बिजुली बढी ल्याए त्यो त्यसमै निर्भर भन्ने भनाइ छ उहाँहरूको। अब अहिले आयात गर्न पनि ढल्केबार सब स्टेसन निर्माणमा समस्या देखिएको थियो। अब चिनिया कम्पनीले बनाउँछु भनेर वचनबद्धता त व्यक्त गर्यो। अहिले एउटा प्राविधिक पक्ष, अब यहाँहरू पूर्व प्रशासक साथै प्राविधिक इन्जिनियर हुनुहुन्छ प्रोफेसरज्यू, त्यहाँबाट आउने बिजुलीलाई यहाँ सिङ्क्रोनाइज यहाँको प्रणालीमा ल्याउन पनि एउटा ठुलो समस्या हुनसक्छ भन्ने एउटा भनाइ छ नि, त्यस्तो हो
त्यस्तो चाहिँ त्यो सिन्क्रोनाइजै ठुलो समस्या हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्दैन?
तर जुन हाम्रो निर्माणको गति छ नि, हाम्रो गति एउटा निश्चित गति छ, हामी सर्टेन यो देशको गति छ, त्यही देशमा हामी अगाडि बढिरहेका छौँ र एक्कासी परिवर्तन होला भनेर हामी आश चाहिँ नगरौँ।
हजुर, यसमा एउटा हजुर होइन, यसमा अब समस्याहरू हुन्छन् होइन संसारमा, अब विकासका समस्याहरू हाम्रो जस्तो देशमा त समस्या आउनु स्वाभाविक हो, तर जहिले पनि समस्याहरूको समाधान निकालिन्छ। हाम्रो समस्याहरूलाई जहाँको तहीँ छोडेर अझ कमजोर बन्दै जाने एउटा किन हुन्छ?
अब यही प्रसारण लाइनको कुरा गरौँ न, त्यो 400 केबिएको जुन भनियो त्यो कुनै त्यति ठुलो च्यालेन्जिङ काम त होइन, प्राविधिक रूपमा गऱ्यो भने होइन।
हजुर, गऱ्यो भने च्यालेन्जिङ होइन। हजुर
त्यो मङ्सिरसम्ममा बनाउने भनेको 2 महिना ढिलो लाग्ला, पुस माघ पुग्ला, त्यो कुनै ठुलो कुरो पनि मानिँदैन नेपाल जस्तो देशमा।
हजुर हजुर, हो
बनोस्, यही म त भन्छु यो 2016 भित्र त्यो बनिदियो भने पनि हामीले एक हिसाबले सन्तोषै मान्नुपर्ने अवस्था छ। जस्तो चाहिँ यो कुलेखानी तेस्रो जस्तो लड्केको लड्कै गरेर चाहिँ 10औँ 15औँ वर्ष लगाउने हिसाब किताबले चाहिँ नजाओस्, त्यो बनोस्।
हो,
तर त्यति भन्दा भन्दै पनि हामीले चाहिँ अब के भने यही परम्परागत रूपमा हाम्रो चाहिँ नियम कानुन व्यवस्था रहने अनि लोड सेडिङ चाहिँ हटाउनु पर्छ भनेर जप गरेर त त्यो हट्दैन।
त्यसकारण चाहिँ क्रान्तिकारी किसिमको कुनै चाहिँ अगाडि बढ्ने किसिमको हामीले चाहिँ परिवर्तन लिएर आउनै पर्छ र कर्मचारीबाट त्यो आउन सम्भव छैन। राजनीतिक हस्तक्षेप अथवा जस्तो तपाईँले भन्नु सैनिकहरूले बनाउने भयो भनेदेखि त्यहाँ फास्ट ट्र्याकबाट डिसिजन हुनसक्छ।
हजुर।
त्यो भएको नराम्रो होइन।
अहिलेको डिसिजन गर्ने जुन निर्णय लिने प्रक्रिया चालु रह्यो भने यही गति यस्तै हुनसक्छ होइन?
जस्तो म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भने मैले पहिले पनि यही कार्यक्रममा भने जस्तो लाग्छ, इथियोपियाले 2011मा हरेस खाएर 50 वर्षसम्म विदेशलाई अनुरोध गर्दा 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 पैसा नपाएपछि 6000 मेगावाटको प्रोजेक्ट आफ्नै पैसाले बनाउँछु भनेर सुरु गर्यो, ग्रान्ड इथियोपियन रिनेसा ड्याम भन्ने
हजुर। हो हो हो
त्यो सुरु गर्यो। अब अहिले आएर त्यो 2017मा म सक्छु भनेर जम्मा लगभग 5 अरब डलरमा 6000 मेगावाट, $800 प्रति मेगावाटको हिसाबले चाहिँ बनाएर 750 मेगावाट त जेनेरेसन गर्ने अवस्थामा नै पुगिसक्यो र अहिले माथि भनिन्छ 71-72% काम समाप्त भइसक्यो।
मेगा बना।
यस्तै स्थानीय पुँजी परिचालन गरेर र राष्ट्रिय कमिटमेन्टबाट त्यसको ठेक्कापट्टालाई कति दिन लागेको थियो यहाँलाई भनौँ म इन्ट्रेस्टिङ कुरा, ठेक्कापट्टा गर्ने एक दिन लागेको थियो।
हजुर। एक दिन।
आज बनाउँछु भनेर घोषणा गर्यो, पहिले निगोसिएसन भइरहेको थियो होला, सेप्टेम्बर 30मा आज गर्छु भनेर चाहिँ घोषणा गर्यो, सेप्टेम्बर 31मा गएर चाहिँ इटालीको कम्पनी जसले हाम्रो कालीगण्डकी पनि बनाएको थियो सालिनी इम्प्रेजियोलोसँग सम्झौता गर्यो र 3 अप्रिलमा गएर त्यहाँको प्रधानमन्त्रीले जसरी भयो नि हाम्रो पुँजी परिचालन गरेर र जनताको पैसा लिएर आएर बनाउँछु भनेर भन्यो।
हजुर। हो
नेपालमा पनि यस्तै किसिमको उच्चतम तहबाट हस्तक्षेप भएर बन्यो भने बन्न सक्छ, तर यो के भने एक वर्षमा सक्छु, 1.5 वर्षमा सक्छु भनेर भन्नु चाहिँ त्यो के हो भने आफू फेल हुने कुरा गर्नु मात्रै हो।
भन्ने तर नसक्ने। हजुर
5 वर्षको टाइम राख्नुपर्छ।
हजुर।
5 वर्षमा राम्रोसँग काम सुरु भएको 5 वर्षमा चाहिँ नेपालमा लोड सेडिङ हट्छ, कुराले कहिले पनि हट्दैन।
नभए हजुर। हजुर, अहिले 10 वर्षे जुन कार्यक्रम सरकारले घोषणा गरेको छ, 6 महिना त बितिसकेको छ, यसमा भएको प्रगति त्यति सन्तोषजनक देखिँदैन। के भन्नुहुन्छ, जस्तो अब आगामी हिउँदमा लोड सेडिङलाई 7 घन्टामा सीमित गर्ने पनि एउटा सरकारको कार्यक्रम छ, कस्तो देखिन्छ अहिले भइरहेको 10 वर्षे कार्यक्रममा? हुन त अहिले 6 महिनामा यसको मूल्याङ्कन गर्न अलि चाँडो हुनसक्छ, तर सरकारले विभिन्न चिजहरू ऐन नियम बनाउनेदेखि लिएर समय नै तोकिएको थियो, तर ती समय घड्किएको छ। पूर्व सचिवज्यूले भने जस्तै यी भनाइ चाहिँ आइराख्ने गराइ नहुने स्थिति देखिन्छ कि के देखिन्छ?
अब यदि पास्टलाई पनि हेरिराख्यो भने त त्यही नै देखिन्छ र त्यति धेरै एकदमै ऊ हुनुपर्ने के भइहाल्छ भनेर भन्ने पनि त्यस्तो छैन।
हजुर हजुर।
तर कहिले के हुन्छ भने अब्जेक्टिभ भनेको ठुलो राख्नुपर्छ भनिन्छ डेफिनेटली, तर यति ठुलो पनि राख्नुहुन्न कि अहिले त्यो पुग्दै पुगिँदैन भन्ने थाहा होस्, त्यो
सपना बाँड्ने, त्यसको यथार्थ नहुने र सपना र यथार्थ बिचमा ग्याप भयो भने एउटा फ्रस्ट्रेसन आउँछ, निराशा आउँछ।
ठुलो ग्याप हुने भयो, त्यो त्यत्रो पनि हुनु हुँदैन।
हजुर
त्यो भन्दाखेरि बरु के भनेर भने थोरै राखौँ तर एचिभ गरौँ र एचिभ गर्नका लागि संयन्त्रहरू त्यसरी नै चाहिँ त्यसलाई चाहिँ रेगुलराइज गरौँ, त्यो हाम्रो लागि मोर इम्पोर्टेन्ट हो।
हजुर।
अब कसैले कुनै अब्जेक्टिभ अथवा टार्गेट फिक्स गर्यो भने त्यो किन गर्यो भन्नेतर्फ हामी त्यसरी जानुभन्दा पनि बरु के भने अहिले हामीसँग भएको जे जस्तो संयन्त्रहरू छ, चाहे त्यो उहाँले भने जस्तो आर्मी होला, प्राइभेट सेक्टर होला, गभर्मेन्टका अरू जस्तो एनईहरू आफ्नो पनि अरू कम्पनीहरू छ, त्यसले म्याक्सिमम् हामी कति गर्न सक्छौँ त्यसमा बरु हामी लागौँ। त्यो त्यसरी सोच्यो भने चाहिँ बरु हामी के उ गरिएला। अब जहाँसम्म चाहिँ त जुन लोड सेडिङको चाहिँ त कम हुने हो, एउटा कम गर्ने भनेको आफू प्रोडक्सन गरेर, अर्को कम गर्ने भनेको किनेर, होइन दुइटामा।
किनेर
अब प्रोडक्सन गर्ने त त्यति खासै धेरै देखिँदैन, भनेर कम हुने भनेको किनेर कम चाहिँ हुन सक्ला।
देखिएन त्यो कति किनौँला भन्ने, कति प्राप्त हुन्छ त्यसमा निर्भर र।
अब त्यो चाहिँ त त्यो
हस्, अब छलफलका विषय त अरू पनि थिए, तर हाम्रो आजको निर्धारित समय सकियो। यहाँसँग पछि पनि कुराकानी हुनेछ। हामीसँग कुरा गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म नेपाल सरकारका पूर्व सचिव ऊर्जाविद इन्जिनियर शीतलबाबु रेग्मीज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जाविद इन्जिनियर रोशन सोतीज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस।